सबैजनालाई आजको न्यु डे न्यू भ्लगमा आजको भ्लग स्टार्ट गरेर हाम्रो दिलकुमारी दिदीको घरबाट अनि दिलकुमारी दिदीबाट होइन कस्तो लाग्यो दिदी?
कुखुरालाई
नमस्ते मेरो भान्जा, सन्चो छौ?
बाँचेकै छु।
बिन्दास छौ नि?
खोइ ल्याइदिएको।
कहिले दिएको? ल साथीहरू, मैले मेरो दिलकुमारी हाम्रो दिलकुमारी दिदीलाई चाहिँ मैले खाजा ल्याइदिएको छु।
बेग्लै छ। हात धुनु।
धोन पर्दैन होला हौ धुन।
नानी थाल लिएर आऊ। मामाले खाजा ल्याइदिनु भएको छ। तिनवटा मात्रै भनेको थियो, धेर खाइसकिँदैन।
लु भान्जी, यो तिनवटा पुरी, तिनवटा उयो समोसा त्यहीँ छ।
सुप खोइ त्यहाँ। ल धन्यवाद।
ल Thank you.
आजको खाजा हाम्रो।
अनि त्यति के गर्दैछौ तिमी?
के गर्नु, यी कुखुरालाई चारो लाउँछु, खाना पकाउँछु, भान्जा भान्जीलाई पकाउँछु अनि जाने उतो तिर्नु।
आज कहाँ जाने अरे? कहाँ जाने अरे? के उठ्यो
उतो वडा कार्यालय।
वडा गरेर जाने?
भाउजूलाई फोन गरेको छु है भाइ, छिटो छिटो भात खाएर ल भनेको छ।
के भन्दैछ? भात पकाउला? भात पकायो हाम्रो तिनजनाको लागि, बाउ आमा मेरो लागि।
ल ल ल आइज न।
ल ल ल ल ल, खाऊ खाऊ, छिटो गरेर खाऊ, चिसो हुन्छ। ल गयो
ऊ अन्डा त अब कस्तो पाराले ल्याएको नि भगवान्। कति लाग्यो एक क्रेटै?
भगुमा।
लु जा भाइ छिटो छिटो, तिमीहरू छिटो पढ न।
लु लु छिटो रेडी भएर आऊ ल।
ल नानीहरूलाई भान्जा भान्जी पढाउने बित्तिकै आउँछु ल।
ओके साथीहरू, किप वाचिङ। म चाहिँ अब घर गएँ है त। ल ल ल ल ल बाई। म चोकबाट आइपुगेँ। यसो सानोतिनो सामानहरू लिएर होइन, अनि केटाहरूलाई खाजा साजा सानोतिनो खाजाहरू लिएर अनि म आइपुगेँ। अब हामी एकछिनमा खानासाना खाएर हामी तिरोहरू तिर्नु जान्छौँ होला सायद आज हाम्रो जग्गाहरूको होइन। ढिलो पनि भइसक्यो जस्तो लागिरहेछ। मेरी आमालाई पनि खाजा ल्याइदिइसकेँ। यो चाहिँ मेरी आमालाई खाजा, यो चाहिँ हाम्रो केटाहरूलाई खाजा। म चाहिँ खाजाहरू चाहिँ दिन्छु, हाम्रो घरबाट चाहिँ दिन्छ, किनभने काम ओभर हेभी हुन्छ नि त, केटाहरूलाई काम हेभी हुन्छ होइन। अलिक सानो बनाएर हेर्नु भयो, कति ठाउँमा चाहिँ पानी पनि दिँदैन, कसो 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 भनेको सुन्छु होइन। तर त्यसो चाहिँ नगरौँ, किनभने काम गरेको हुन्छ, काम गर्नु गाह्रो छ होइन, काम गर्नु गाह्रो छ। थोरै धेरै मिठो मसिनो जे जस्तो भए पनि खाजा चाहिँ हामी चाहिँ दिन्छौँ, दिनेले दिन्छ, नदिनेले दिँदैन। अरे कसको आयो बटुको यत्रो यत्रो?
त्यो भाउजूको हो त, लगाइदिएन रस त्यसमा चाहिँ।
यो चाहिँ हो नि त अनि। हो मेरो यहाँको खाजा अरे 1 2 3 4 भइगयो त नि। हँ
भइगयो त अनि त्यस्तै त हो त। त्यो जेठो भाउजूको है सबै।
खोइ मेरो आमा खाजा ले लो पिलो यता फर्केर खानु है। खोइ पूजा यहाँ साथीहरू तपाईँहरू देख्दै हुनुहुन्छ, कोला पनि बब्बाल पाकिरहेछ नि अरे। त्यो चाहिँ मेरो सिकार हुन्छ ल अब। अनि कमेन्ट्सहरू पनि दिएको थिएँ मैले होइन, माया कति माया गर्नुहुन्छ काम गर्ने साथीहरूलाई, यताउता माया गर्नुपर्छ नि हो साथीहरू। आफ्नो घर बनाउँदैछ, घर लाइक मन्दिर होइन,
अलिअलि रस रस हाल्यो रे।
स्पेसल्ली दुईजना भगवान् बस्ने मन्दिर बन्दैछ क्या यो घरमा, शिवजी र पार्वती। मेरी आमा पार्वती हो भने बाउ शिवजी होइन त साथीहरू। शिवजी पार्वती बस्ने घर बन्दैछ, अनि घर त बनाउनु पऱ्यो नि त। ए
झोल मात्रै हौ।
खाऊ न हौ। त्यो हो साथीहरू, आफ्नै मन्दिर बन्दैछ होइन। आफ्नो मन्दिर बनाउनलाई कति सङ्घर्ष गरिदिँदैछ साथीभाइहरूले, दिनुपर्छ अलिअलि। तपाईँको कमेन्ट्सहरूको रिप्लाई मात्र दिएको हो मैले चाहिँ होइन।
चारजना छ।
चारजना ल यति भएपछि केटाहरूलाई खाजा। ल ओके साथीहरू, खाजा रेडी भयो हाम्रो होइन, म लगेँ। ल साथीहरू, यहाँनिर हाम्रो पुरा यहाँ काम गर्ने कार्यक्रम हुँदैछ।
पहिला डाला डाला झार के
मेरो आज यहाँबाट यस्तो गर उस्तो गर भने हाम्रो यता हाम्रो
लडाइदियो गाडीहरू।
ढोकाहरू निकाल्नु सघाइदेऊ न।
निकालो निकालो उता उता सुँगुर
यता चाहिँ म्यानेजर, अब छुट्टै यता चाहिँ म्यानेजर हो भने यता चाहिँ असिस्टेन्ट म्यानेजर।
काम चाहिँ गर्दैन, काम चाहिँ गर्नु सघाउँदैन कि।
यो गर न, अहिले कसले सघायो? उयो तान्नु हो, झ्यास तान्नु कसले सघायो?
ला सबै दुध पकाएर मरेछ राँडीलाई त दिएको त।
किन दिनु त अनि?
होइन दिन्थ्यो कि बाख्राको दुध अलिअलि।
ठुक्क रारी
के गरेर के यो बडीले पकाइदियो?
होइन है,
के अरे, केलाई अरे रारीलाई अरे।
उयो सुँगुर खोरभित्र हालिदेऊ त्यो लक्की त्यो।
सुँगुर खोला त्यहीँ ढसाइराख्दा पनि हुन्छ हौ।
सघाउन चाहिँ केटाहरूलाई आइडिया देऊ न।
केटाहरूलाई दिँदैछु त यहाँनिर। अहिले छुट्टी के भएको? अहिले भर्खर उयो झ्यास कसले तानेको?
एकछिन रुख
ए खाडो बनाएर राख नि त काठ।
ए हुन्छ, जसै बनाउँदा पनि खाँदैन।
माउ फुकाल्दा फेरि माउ फुकाल्दा बच्चा पनि फुस्क्यो भने अनि ए यहाँ घाम
हो बडा, माउ मात्रै खोल्नु, बच्चा फुस्क्यो भने फेरि
बच्चा फुस्क्यो भने त फेरि
बच्चाको पनि फेरि नातिहरू देखिन्छ।
लुगा खोलिराखेको
त्यो त हेर न फेरि उसको बुढालाई के के भन्नु न, बुढी जङ्गिएर आएको फेरि यता।
उसको बुढाको नाभि देखिन्छ भने
अन्त
काम पाउँदैनन् प्रकाश, अनि अहिले दुनियाँभरि विदेश पुर्याउँछन्।
अब विदेश पुऱ्याउँछ अनि विदेशले त तपाईँलाई हेर्ने हो त छुट्टै। कहाँ गयो, कता गयो? छैन त, कता? ए यता पो। सुटुक्कै ढोका थुनेर पो त त्यही पनि,
त्यही त।
त्यही त। यामा ढोका थुनेर सुटुक्कै खाइदिए कि? नयाँ रहेछ,
खै
नयाँ पर हो, उक्किएन मजाले।
उफ्रिँदैछ।
नाइस, खाउँ खाउँ। ल अब खाना सब्जी गर्नु पऱ्यो होला नि त हौ।
सूर्य भुइँमा हुन्छ खा।
बाहिर बाहिर खायो।
यो अलग्गै छ,
भुइँको चिपेर अलग्गै छ भन्छ, खुवाउनु आँट्छ अब फेरि।
अलग्गै राखेको
ल अब हान्नु।
ल
अरे
अलग्गै दिएको हौ। छ हौ, एउटा के छ त यहाँ?
भुइँको हुँदैन, कुन्टे लान्छ। बाहिर बाहिरको चाहिँ उखायो कि अनि भित्रको चाहिँ तै पनि भुइँमा राखेको अँ ला भन्दै दिन्छ।
त्यसो भए एकाइ पुरा ल्याइसकेको त
यहाँ अन्डा मैले एक क्यारेट अन्डा देखेन। मेरो आमाले चाहिँ कोला काट्दै हुनुहुन्छ, ज्याम के ज्याम, नाइस पर्फर्मेन्स। हजुरहरूलाई पनि दिउँ, सबैलाई बाँडिदिनु,
पाएकै छैन राम्रो।
पाइहाल्दैन राख्दा राख्दा। कोलाको भोलि ठिक्क मङ्गलबार छुट्टीलाई यो एउटा माथिको
दुईटा यही होइन,
यो भाउजूको हौ, यहाँ कान्छी भाउजूको आची के भएको छुट्टी? कोलाको बजार कोला साटासाट भइरहेछ, कोला साटासाट भइरहेछ है साथीहरू हाम्रो खलकमा। ठिक छ, भोलि मङ्गलबार उयो होइन व्रत,
एउटा खोला ल्याइदेऊ, अब दुईटा स्याउ ल्याइदेऊ।
यो भोलि व्रतको दिन उयो अचार चाहिँ खोल्यौँ त।
छोरा मान्छे भएर अचार खानु हुँदैन हौ। छोरा मान्छे भएर अचार खानु हुँदैन हौ। यो छोरा मान्छे भएर किनामा रुकेर बस्ने छोरा मान्छे देश विदेश जाँदैन अरे। अचार बिचार किनामा मन पराउनेहरू।
म डर थियो त त्यही त,
के जे बोलिदिए
खाँदैमा जाँदैन भने चाहिँ के सबुत छ, प्रमाण छ भन्नु त?
तँ पनि धेर किनामा रुँगेर नबस, विदेश जाँदैन साला।
त्यही त होइन ल, त्यति साह्रो त होइन ल।
हो, यो किनामा रुङ्ने छोरा मान्छे विदेश जाँदैन अरे। न
कहाँको कसले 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 पाठ पढाएछ छुट्टीलाई?
मैले भनेको, मैले
यो मुखमा लाउने यो पिनामा दल्नु खोज्दा पनि यो लाउने मान्छे पनि नि मुखमा लाउने चाहिँ पिनामा लाउँदा पनि उँभो लाग्दैन, थाहा छ? उँभो लाग्दैन। गफ दिन्छ। यसलाई पनि उता उतै होइन। यता यता केटा। ए ल ल ल ल, टु हान्दैन टु।
मेरो भतिजो पनि जाँगरिलो छ है भनेर विज्ञापन लगाइदेऊ त।
के अरे?
मेरो भतिज पनि जाँगरिलै छ है, एक दुईवटा नारीलाई पाल्नु सक्छ भनेर विज्ञापन लगाइदेऊ त मेरो छोरालाई।
अनि हुलाइदिइरहेको छ त। ल है साथीहरू, मेरो भतिज पनि जाँगरिलो छ है, एक दुईवटा नारी त पाल्नु सक्छ अरे। त्यो चाहिँ भाउजूलाई भनेको है।
मेरो छोरालाई चाहिँ तिमी जस्तो किनामा पकाएर नदिनु पर्यो।
यो घरमा किनिमाको अचार ए सब्जी पाएको देख्यो भने म कराई बोकेर फेरि अस्ति अस्ति बाटो होइन माथि बुद्ध चोक पुग्छु म।
तँ किनामा मन पराउँछौ र त घर छोड्नु सकेको छैनौ त।
अरे किनामा खाँदा चाहिँ कसले घर छोड्दैन भने के छ? सुडे।
किनामा मन पराउने सुकेको
ओ फुच्चा, तैँले अहिलेसम्म किनामाको सब्जी खाएको छैनस्? हँ? अनि खाएको छ त नि। आमामा सुड्डे किनामा खुवाउँदा नाटक ज्यादा। अब एकछिन हान्नु सक्नु पर्यो केटाहरूलाई यार। ओ त्यहाँ मान्छे कोन तिनजना छ? ए ल ठिक छ, सक्नु सक्दा जान्छ अरू। हजुर खोइ यहाँ ल्याउनु त कस्तो गलेर पानी ल्याउनु न, पानी ल्याउनु यहाँ, यहाँ हातमा छिटो गलेको मान्छेलाई अरे। ल हेर छुट्टीलाई त नि हल्का हल्का अलिकति काटिदिएको, अलिक डचक दिनु पऱ्यो नि त साथीहरू। हो सही हो सही हो, यत्तिको ब्यालेन्स हान्नु हुनु। तिनजना छ नि केटाहरू होइन? तिनैजना छ नि? ए फेरि त्यहाँ झाँसखारीमा पुरिरहेको हुन्छ एकजना चाहिँ फेरि। ल अब एकजना ड्याङ कि ड्याङ अलिकति गलिदिएको अवस्था होला साथीहरू। ह्यान्डसम सोल्टी बिचरा भोकरै आइसकेर।
उयो अघि यहाँ त ढलाइ पो हुँदै रहेछ त, ढलाइ खानु आउनु पर्यो भन्ने गरेँ। उतैले माथिबाट अँ आउनु नि बोकाको मासु पकाएको छ भन्नु।
कसलाई?
लकीलाई।
लकी भन्छ ल।
अँ आउनु नि यहाँ बोकाको मासु पकाएको छ भन्नु।
हो र सोल्टी। ल बधाई छ। ला मेरो सब्जी डढो भन्दैन सुटे।
त्यहाँ लडाएर यस्तो कुचु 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 गर्छ क्या, यस्तो खालको किरा परेको छ।
यस्तो खालको किरा परेको छ।
असलालाई घोप्टाएर कुदिन्छ तातो चिम्टा
के बोलेको सुड्डे?
मार्दिउँ न ओइ।
त्यो पुऱ्याइदिइहाल्नु है, देमाले अलिक कराउँछ है, देमाले कराउँछ है, देमाले कराउँछ, पुऱ्याइहाल्नु है।
हाँ?
अघि दिनु मान्दैन मैले लिएर आएको।
असला हिरङ्गेको के चाहिँ चिलाउँदो रहेछ?
के भने सुड्डी हिरङ्गे अरे?
ओइ हिरा, ओइ।
सुड्डी होइन, सब्जी डढिसक्यो हेर्नु न छिटो। दुख्छ सुड्डीलाई।
घुम्ने लाग्ने गरी।
हेर्नु न यो म पुऱ्याइदिन्छु माथि।
तरकारी डढिसक्यो।
तरकारी डढिसक्यो।
आइसकेको।
कति बज्यो घडी त? 12 बज्न आँटिसक्यो।
खै ने तिमी दिदी?
सरकारलाई चटपटी खानु पैसा दिनु।
सरकारलाई चटपटी खानु पैसा दिनु।
होइन छुना?
ल साथीहरू, हाम्रो दिलकुमार दिदी पनि आइसकेको छ।
कति ढिलो गरेको हौ तिमीहरू?
अब यहाँनिर हामी
भाउजूलाई झन् त्यतिकै लडिरहेछ।
भाउ अहिले त्यहाँनिर उयो काट्नु सक्यो नि त, यसो एकछिन फुच्चीहरूलाई रुख काट्नु।
रुख काट्नु सक्यो। हता बस नानीहरू।
दिदी भात खाने?
अबै बिहानको पुरी के तरकारी बनायो?
पुरी होइन यो, अन्डा।
खाऊ।
अन्डा। अन्डालाई अघि भात खानु, अन्डा भात।
रहेछ कस्तो।
ए कुखुरा मासु छ, भात छ त, कुखुरा मासु पनि छ त।
भात छ? म बिहान भाइले ल्याइदिएको पुरी र समोसा खाएर भात खाएको छुइनँ क्या, खाइनँ नि त मैले।
यहाँ हेर न यतिमा भए
हलुवा खान्छ होला।
दिलकुमार दिदी मिठो छ,
मिठो भयो।
दामी छ। तिमी किन खाएनौ? तिमी किन खाएनौ?
यस्तो नि हो।
उसको भातै निक्लो
मेरो
मेरो। कसो भयो, कस्तो भयो भन त?
कसले काटेको हौ यो मासु?
काँक्रा खाने काँक्रा छ त।
काटेको छ?
के भन्दै आउनु?
अहिले जस्तो भन्न।
सर्किन्छ अब अघि आएर गएको है साथीहरू यो चाहिँ।
अनि फेरि फेरि गर्छु ल भन्नुहुन्छ अनि।
मैले क्यामेरा झिकेपछि फेरि गएर आउँछु ल अनि लुकेर आएको।
आइपुग्यो भन न।
अन्त भन्नु न।
आइपुग्यो आइपुग्यो।
राम्रो मासु नै पाइनँ।
अँ नखाने, मलाई केही खानु मन लागेको छैन।
भात खान नि, ढिङ्गुले किनिदिन्छु।
अँ।
ओए
आमामा ढिङ्गुले किनिदिन्छु भनेर सानो छिटो ल भनेको होइन भाइ।
म त भातै खाएको छैन हौ।
किन
म पनि त खाएको थिइनँ।
मलाई खानै मन लागेको छैन, लुगामा
खाऊ त्यो भात अलि
हामीले जहिले भोकै हिँड्छौँ अनि यहाँ आइपुगेर खानु पाउँछौँ क्या।
आर्गी लागेर नि केही खानै मन लागेको छैन।
अलि भात खाउ न नि, भात अलि खाउ न।
रेडी नै हुनुभएको रहेन रहेछ त
अनि तेरो बाँडा त एकैछिन आउँछ अनि आच्छै सक्यो त अब तेरो बाँडा।
जहिले।
लुगा लगा।
हुन्छ,
अनि कुन लुगा लाउनु यो
मैले सानो गरिदिँदै
यो कट्टु चाहिँ कहिल्यै नछोड्ने।
कस्तो कम्फर्टेबल छ नि, तन्किन्छ नि त, स्ट्रेचिङ हुन्छ। अरू यस्तो तन्किँदैन। त्यो बाइकमा यही मात्रै ठिक हुन्छ क्या कट्टु, त्यही भएर यो कट्टु मलाई अब्बर।
कट्टुमै जाने?
अनि कहाँ जानु ससुराली माइत, म कहाँ हिँडेको र? चाहिँ तिर्नु पनि यिनीहरू पुरा मलाई त पुरा प्यान्ट कोट टाई सुटै लाउन लगा भन्नु आँटेको क्या यिनीहरूले त। लाज हुन्छ है, त्यसो नगर है केटाकेटी हो। ल ल साथीहरू, अब म रेडी हुन्छु। ए रेडी हुन्छ अरे, म मालमा त धुन्छु।
ए मलाई त
नाच्दिनँ नि फेरि।
छिटो नाच, ए नाच न ल, रिटेक गर न।
रिटेक गरेको गरे।
खपरा गए मे है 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 है।
लाग्छ।
शर्मा गई मे है है। ल साथीहरू, अब हामी ठक्क उयो गर्छौँ,
म पालेको म चढ्नु। अह म चढ्छु।
ठक्क अब हामी तिरोतिर आउँछौँ।
लु बनाइहालौँ न टिकटक एउटा तपाईँकोबाट। हेलो एभ्रिवान, आज हामी चाहिँ ए होइन होइन,
अहिले
हेलो एभ्रिवान, म फेरि ब्याक भएँ बाङ्गाको युट्युब च्यानलमा। अब हामी चाहिँ अहिले फिलहाल कति बज्यो अहिलेको तपाईँको 12:30 हुन आँट्यो। हामी चाहिँ वाडा कार्यालय जाँदैछौँ थोरै काम परेर। सधैँको जस्तै बाङ्गा, म अगाडि दिलकुमारी दिदी हुनुहुन्छ। अमै कस्तो राम्रो देखेको हरियो
हिउँ त फेरि हाम्रो हरियो हिउँ त बब्बा छ नि फेरि बब्बा।
है। हाम्रो काका चाहिँ राइडर, कस्तो खतरा देखेको हरियाली
हरियो डाँडामा नि तेरो बाङ्गा ह्यान्डसम बाङ्गा होइन?
कालो।
ह्यान्डसम। तल तल तल।
ए ल साथीहरू, हामी finally, oh my god,
Oh my god.
Oh my God.
finally आइपुग्यौँ। म चाहिँ झन्डै लडेँ। ल यही हो हाम्रो। ल आया झन्डै लड्यो हौ गाडी, यस्तो उताउनै भयो नि। हाम्रो काकाको लुगालाई हेरेर जज नगर्नु होला, चप्पल लुगालाई प्लिज। झन्डै लडेँ म चाहिँ। भन्नु त के भयो अहिले?
प्रकाशले चाहिँ बाइकको चाबी जहाँ पाए त्यहीँ राख्छ कि साथीहरू, अनि हामीले लुकाइदिएको छौँ, बाहिर खोज्नु जाँदैछ बाइकमा।
चाबी खोज्न बाहिर जाँदै हुनुहुन्छ। चाबी चाहिँ उयो डब्बाभित्र छ। म राम्रो आएको छु हाँ?
राम्रो
तर जहाँ पाए त्यहीँ बिर्को यस्तो बिर्को
आएको छ,
छैन हौ, अघि हल्लाउँदै हुन्थ्यो त।
बाइकको चाबी पनि बिर्को। यहाँ धक्का ढुङ्गा आउँदा बाटा
म हेर्छु, म हेर्छु।
सबै छल्ला छल्ला।
यिनीहरूले कहाँ पो राखेको?
अब हामीलाई लाउँछ, हामीलाई त्यसै दोष लाउँछ क्या साथीहरू।
तैँले कहाँ राखेको त?
तपाईँले तपाईँको चाबी भेट्नुभयो भने चटपटे किनिदिन्छु। लु छाम्नु, सबैतिर छाम्नु छैन।
तिमी उठ त।
तिमी उठ न। अहिले तेरो कहाँ भेट्छु मैले अफिसभित्र राखिदिन्छु नि तेरो।
एकछिन सर बनाइदिएको नि तपाईँलाई।
अनि यो को कसो हो? मेरै हो यो त। यिनीहरू छिटो।
भ्लगमा राम्रै आउनु पऱ्यो कपाल खोलेर।
हिँड छिटो होइन कि तैँले मलाई झन्डै कोमामा अस्ति उसको आमा 2600 2650 पैसा लाग्दो रहेछ साथीहरू। यसले मलाई अस्ति उसको घर जग्गाको त्यत्रो 10 कट्ठा जग्गाको कर तिर्नु 1000 दिएर पठाएको थियो। त्यतिखेर भिड भएकोले गर्दा मात्रै म बचेँ कि। आज तिरेको त 2600, उही 500 बोकेर आएको थियो पनि। यो के भएको 500, उही जग्गावाला छ 500 बोकेर आउँछ कर तिर्नु फोहोर मैला घरको।
फोहोर मैलाको मात्रै 700 कति 800 कति आयो त्यो 2 वर्षको रहेछ नि त।
अनि 500 रुपियाँ हल्लाउँदै आइरहेको यसरी। तँलाई कति झन्डै म त कुवामा पनि पुग्ने थिएन, म त खुरुक्क घर घुर धन्न भिडले गर्दा रहेछ।
एकछिन नाना पिसा फेर्छु टाप टाप ठोक्नु पर्थ्यो। ल ल छिटो स्टार्ट गर गाडी छिटो। हेर्न चाबी लुकाइदिएको।
फेरि चाबी यिनीहरूले लुकाएछ मेरो,
ल अघि आफै तिमीले
आफै लुकाउँछ भन्दै राख्दै थियो।
यिनीहरूले लुकाए।
लु छाम्नु है, म त होइन।
ल त्यस्तो कुरा नगर, त्यस्तो कुरा नगर दिलको मलाई थाहा मेरो त अघि यहाँ यसले लुकाइदियो।
खै त चाबी
अनि तिमीले अघि गोजीमा लगाएको होइन?
तपाईँले त त्यहीँ छोड्नु भएको थियो र पो मैले त त्यहाँ उसमा लगाइदिएको त।
त्यही त।
म त जाँदिनँ है।
लु कहाँ राख्यो अब फेरि हिँड्ने बेलामा? चाबी चाहिँ हामीले लुकाइदिएको छौँ है साथीहरू।
अरे हेरेर आइहाल्नु न।
जाऊ छिटो हेर अब। होइन अघि तिमीलाई गोजीमा लगाएको होइन?
तपाईँले गोजीमा लाउनु भएको छ।
अघि गोजीमै लगाएको थियो है यसले।
यिनीहरूले लुकाउँछ भन्दै आफै गोजीमा लाउँदै थियो।
त्यही त। ल साथीहरू यसले चाहिँ यहाँ के भन्छ ऐना हेरेर यस्तो गर्दैछ। दिलकुमारीको चाबी चाहिँ हामीले लुकाइरहेको छौँ। खोज न खोज अलिक मजाले चट्टरीको छिटो गर। अहिले बसिरहेको छु। अनि अघि आफै तिमीले झोलामा लगाएको होइन हरायो भनेर।
जानु नजानु।
छिरो के खोज्नु हिँड न खोज कहाँ राखेको छौ? म त जान्दिनँ त। भेट्यौ?
तिनीहरूले बोल्छ कि छिटै।
म अब सगुनलाई सोध त सगुनलाई।
अब चाबी खोजेको खोजेको गरेर तिमी ले काली
लु छामेर लानु।
छिटै ढिलो
तिमीले अघि कहाँ राखेको?
तपाईँले ब्यागमा कि गोजीमा यिनीहरूले लुकाइदिन्छ भन्दै राख्दै हुनुहुन्थ्यो। अघि पनि बाङ्गाले मलाई नै शङ्का गर्नुहुन्छ।
तर कपाल तर कपाल बाँध्छु म।
यहाँ हेर्नु न, यी होइन भने लु सबै छाम्नु पनि।
ल कहाँ छ अब हेर न अब।
चाबी हराइले जा खोजै छिटो, घरि यसको हराउँछ घरि मेरो।
तिमीले आफै कहाँ राखेको? हामी जान्दिनँ त्यस्तो कुराहरू हामीलाई थाहा।
छिटो न हौ, भोक लागिसक्यो।
चढिन भयो।
यहाँ गोजीमा छ यहाँ
यता यतातिर पसेको छैन।
कता कता छामछुम गर सबै कता कता ब्यागतिर।
हो त्यता
छैन ऊ छिटो जान, ऊ यहाँ लुकाएको छ।
कस्तो हामीले चाबी लुकायौँ भन्छ अब।
छाम्नु।
अघि साथीहरू मेरो चाबी उहरू आफै हरायो भनेर लुकायो, भेटाएको बल्ल बल्ल मलाई लुकायो।
जान बोकेर आइज न, मलाई त लाज पो लाग्यो त।
किन यो हो?
आज चाबी हल्लिएको हेर्नु न त, चाबी छ्या कहाँ लगाएको चाबी छ्या।
सबै पसिना गनाउँछ अब।
पसिना गनाउँछ अब।
अलग्गै तान्नु है।
त्यो चाबी अघि किन यहाँ खुट्टा कमाउँछ भने
कस्तो गोजीबाट तानेको पनि नथाहा पाएको।
तान्यो
तान्यो, मैले तानेको
लु होइन ल साथीहरू हामीले तिरो सिरो पनि तिरिहाल्यौँ।
तैँले तर अर्काको चाबी लुकाउनु मात्रै आउँछ।
1000 रुपियाँ तिरो आउँछ होला भनेको एकैचोटि 25-2600 आएछ।
आइडिया।
तनावग्रस्त भयो। र पनि तानतुन गरेर दिलकुमार दिदीले बोकेको रहेछ। दिलकुमार दिदीले मलाई 1000 रुपियाँ ऋण लगायो।
त्यो नकाट्नु मात्र न, कसरी कुदेको छु कि
यी कहाँ? ल साथीहरू आज हाम्रो दिदीहरूले बिहानदेखि खाना खाएको छैन अरे। यहाँ अलिकति भात खाएर जानु पऱ्यो, अलिअलि भात खुवाएर लानु पऱ्यो हाम्रो चेलीहरूलाई।
फलफुल किन उयहीँ पाइहाल्छ नि।
फलफुलहरू त यहीँ पाइहाल्छ त, यहीँ पाइहाल्छ बुद्ध चोकमा आउँछ त।
फलफुल चाहिँ किन लानु हौ, यहीँ पाइहाल्छ नि हौ कति है घाममा चाहिँ।
सिसिरेर आउनु रङ्गो
चटपटे खाने होइन? ल साथीहरू, अब एकछिन हामी चटपटे खाएर जान्छौँ।
तपाईँ पिरोहरू नर्मल एक ठाउँ चाहिँ पिरो।
म त नर्मल। मिठो छ नुन तेलहरू सबै चट मसलाहरू दामी।
जिरा पड्काउने सबै मिक्स ठिक्क रहेछ।
नाइस नाइस। ल ल ल। ओके साथीहरू, thanks for watching. आजको भिडियो के कस्तो लाग्छ कमेन्ट्स गर्नु नबिर्सिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्टको लागि। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला है। अनि यदि हाम्रो राईको छाउरो फ्यामिली ग्याङ च्यानलमा चाहिँ, हाम्रो राईको छाउरो च्यानलमा चाहिँ यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब पछाडि माथिको बेल आइकन दबाउनु पनि नबिर्सनु होला, ताकि टिङलिङ यहाँबाट मैले भिडियो पोस्ट गर्ने बित्तिकै हजुरहरूको मोबाइलमा आओस् होइन नोटिफिकेसन, राईको छाउरोले भिडियो पोस्ट गरेछ भन्ने होस् है त साथीहरू। ओके साथीहरू, thanks for watching, see you on next vlog, bye bye, Jay Nepal.